दुर्गा प्रसाईलाई मुद्दा हाल्ने कुरा आयो। मुद्दा हाल्ने कुरा आइसकेपछि म अगाडि बढिनँ। त्यस पछाडि के भयो भने जुन महेश बस्नेतहरूको घटना चाहिँ महेश बस्नेतजी लगायत 4 जना व्यक्ति हुनुहुन्थ्यो है, उहाँहरूले पेप्सी कोलाको त्यो एउटा तपाईँहरू जानुभयो भने माथिल्लोपट्टि तलामा चाहिँ डिपार्टमेन्ट जस्तो छ क्या, त्यहाँनिर माथिल्लोपट्टि तलामा चाहिँ त्यो के अरे यो फर्निचरहरू छ होइन, त्यो फर्निचरको साइडमा एउटा रुम छ क्या, त्यो रुममा लिएर जानुभयो मलाई मुद्दा नहाल्ने कुरा भइसकेपछि महेश बस्नेतजीले मलाई त्यहाँ लिएर जानुभयो।
कसले?
जाँदाखेरि बब्लु गुप्ता त्यहीँ हुनुहुँदो रहेछ। मलाई बब्लु गुप्ता भन्ने को चिनेको थिइनँ है मैले त्यो दिनसम्म, नाम सुनेको थिएँ कतै कतै यो कोरोनाको काम गरेर यताउति भन्ने कुरा थियो, तर प्रत्यक्ष रूपमा चिन्जान थिएन मेरो।
त्यहीँ भक्तपुरमा तपाईँको प्रत्यक्ष भेट।
यो पेप्सी कोलामा भित्रपट्टि छ, पेप्सी कोला भित्रमा त्यो कोरिडोरको छेउमा छ, तपाईँहरू अहिले पनि जानुभयो भने देख्न सक्नुहुन्छ त्यहाँनिर। त्यो रुममा लिएर गइसकेपछि मलाई के भयो, के कतिसम्म गरियो भने 3-4 जना छोरा मान्छे, एकजना म छोरी मान्छे होइन भन्नु न, मलाई डर भयो कोठाभित्र ढोका लाएर मलाई म मरेँ भने मलाई मारियो भने दुर्गा प्रसाईलाई चाहिँ समातेर जेलमा हाल्नु भनेर मलाई बोल्न लगाइयो। त्यो रेकर्ड बब्लु गुप्ताले गरेको थियो।
तपाईँले अफ the record हामीसँग कुरा गर्दाखेरि भन्नुभयो बब्लु गुप्ता मसँग र मेरो घटनामा जोडिने व्यक्तित्व हो भनेर तपाईँले अफ the record भनिसकेपछि हामी यो कुराकानी गर्न तपाईँसँग तयार भएका छौँ। ठ्याक्कै बब्लु गुप्तासँग तपाईँको घटनामा बब्लु गुप्ता कहाँनिर जोडिनुहुन्छ बताइदिनु त।
म कसरी चिन्छु भन्दा जुन बेला हाम्रो त्यो बेडको फोटो बाहिर निक्लेको थियो त्यति बेला दुर्गा प्रसाईजी र महेश बस्नेतको चाहिँ पुरै वारपार भइरहेको अवस्था थियो।
हो,
त्यो अवस्थामा म त्यति बेलै अमेरिकाबाट आएको थिएँ है। त्यो घटनामा आउँदै गर्दाखेरि त्यो दिनको केही दिन पछाडि यो सिनहरू बाहिर निक्ल्यो। निक्लिसकेपछि म अलिकति दसैँको माहौल पनि थियो, अब एउटा छोरी मान्छेमाथि चरित्रमाथि औँला उठाउनेदेखि सोसाइटीको एउटा छुट्टै हेर्ने नजर फरक हुन्थ्यो र म एउटा विक्षिप्त अवस्थामा थिएँ। त्यति बेला सरकारी निकायहरू पनि खोलिसकेको अवस्था थिएन। त्यो अवस्थामा म आफै विक्षिप्त हुँदै गर्दाखेरि बसिरहेको अवस्थामा के भयो भन्दा दुर्गा प्रसाईलाई मुद्दा हाल्ने कुरा आयो। मुद्दा हाल्ने कुरा आइसकेपछि म अगाडि बढिनँ, दुर्गा प्रसाईलाई मुद्दा हाल्न म अगाडि बढिनँ, किनभने आशा भारती बहिनीले चाहिँ उहाँ मेरो बाहिर निकाल्नु भएको थियो नि त, फ्ल्यास गर्नुभएको थियो, अर्काले भनेको भरमा होइन कि म तथ्यमा जाने पर्ने कारणले गर्दा मैले आशा भारतीजीलाई चाहिँ हालेँ। त्यस पछाडि के भयो भने जुन महेश बस्नेतहरूको घटना चाहिँ महेश बस्नेतजी लगायत 4 जना व्यक्ति हुनुहुन्थ्यो है, उहाँहरूले पेप्सी कोलाको त्यो एउटा तपाईँहरू जानुभयो भने माथिल्लोपट्टि तलामा चाहिँ डिपार्टमेन्ट जस्तो छ क्या, त्यहाँनिर माथिल्लोपट्टि तलामा चाहिँ त्यो के अरे यो फर्निचरहरू छ होइन, त्यो फर्निचरको साइडमा एउटा रुम छ क्या, त्यो रुममा लिएर जानुभयो मलाई मुद्दा नहाल्ने कुरा भइसकेपछि महेश बस्नेतजीले मलाई त्यहाँ लिएर जानुभयो।
कसले?
जाँदाखेरि बब्लु गुप्ता त्यहीँ हुनुहुँदो रहेछ। मलाई बब्लु गुप्ता भन्ने को चिनेको थिइनँ है मैले त्यो दिनसम्म, नाम सुनेको थिएँ कतै कतै यो कोरोनाको काम गरेर यताउति भन्ने कुरा थियो, तर प्रत्यक्ष रूपमा चिन्जान थिएन मेरो।
त्यहीँ भक्तपुरमा तपाईँको प्रत्यक्ष भेट।
यो पेप्सी कोलामा भित्रपट्टि छ, पेप्सी कोला भित्रमा त्यो कोरिडोरको छेउमा छ, तपाईँहरू अहिले पनि जानुभयो भने देख्न सक्नुहुन्छ त्यहाँनिर। त्यो रुममा लिएर गइसकेपछि मलाई के भयो, के कतिसम्म गरियो भने 3-4 जना छोरा मान्छे, एकजना म छोरी मान्छे होइन। अस्ति पनि मैले भेट्दाखेरि, अस्ति मैले माइती घरमा पनि भेटेँ म बब्लु गुप्तालाई, मेरो अगाडि पनि हेर्न सक्नु भएन उहाँले, नमस्कार गर्नुभयो, त्यस पछाडि एक शब्द पनि मसँग बोल्न सक्नु भएन र उहाँ एक मिनट पनि माइती घरमा टिक्न सक्नु भएन, उहाँ सरक्कै जानुभयो। जेएनजी आन्दोलनको त्यो दीप प्रचलन कार्यक्रम थियो होइन, त्यो कार्यक्रममा बब्लु गुप्ता, म यति मात्रै भन्छु, बब्लु गुप्ता पऱ्यो र पैसाको लागि चाहिँ जे पनि गर्न सक्ने मान्छे हो, तपाईँहरूले यसरी बुझ्नुहोस्।
फोनमा रेकर्ड गर्दै तपाईँको भिडियो त्यो दुर्गा प्रसाईलाई म मुद्दा हाल्छु अथवा हाल्दिनँ भन्न लगाएको भिडियो
हाल्दैन भन्न लगा होइन, म मरेँ भने मेरो ज्यानमाथि तलमाथि भयो भने दुर्गा प्रसाई जिम्मेवार हुनेछ भनेर तपाईँले भिडियो हेर्नुभयो होला, भिडियो सायद युट्युबतिर कतैतिर छ हो।
त्यो रेकर्ड बब्लु गुप्ताजीले रेकर्ड गर्नुभयो।
बब्लु गुप्ताले मेरो अगाडि ल्याउनुहोस्, म अगाडि बसेर उहाँलाई भन्न सक्छु, यो गलत कुरा गरेको छैन मैले।
यति नै गर्दाखेरि अपहरण गर्यो मलाई भनेर भन्न मिल्छ शोभाजी?
के भन्नुभयो?
अपहरण गर्यो भनेर भन्न मिल्छ?
सुन्नुहोस्, मलाई मार्नलाई, मेरो मार्नलाई अपहरण भनेर एउटा कोठाभित्र, बन्द कोठाभित्र केटी मान्छेलाई भित्र राखेर अनि त्यहाँबाट कि त तैँले यो भन् कि त तेरो ज्यान छैन भनेपछि के हुन्छ, के गरे भनिन्छ त्यसलाई, ल भन्नु नि त मलाई, के चाहिँ गरे हो त्यो?
महेश बस्नेतजीसँगै उहाँ मिलिमतो गरेरै गएको हो?
महेश बस्नेत लगायत अर्को एउटा बस्नेत पनि छ, त्यो मान्छे मतियार पनि छ मेरो मुद्दामा, र मतियार कुनै दिन अब धेरै दिन छैन, केही दिन पछाडि तपाईँहरूले त्यो कानुनी दायरामा आएपछि थाहा पाउनुहुन्छ। 5 जना मतियारमा हालेको छु मैले, मेरो जुन घटना घट्यो सुन्नुहोस्, मेरो घटनामा भएको 5 जना मतियारहरूको नाम मैले भनिरहनु भन्दा पनि म तपाईँहरूलाई जाहेरी नै दिन्छु, त्यो जाहेरीको आधारमा गर्नुहोला।
को को छन् तपाईँको पक्षमा? बब्लु गुप्ताको नाम छ त्यो जारीमा?
बब्लु गुप्ता छैन, यस्तो छ, बब्लु गुप्ता चाहिँ जस्तो मलाई मेरो अर्को मुद्दा हो नि त, बलात्कारको मुद्दा हो, भ्रूण हत्याको मुद्दा हो होइन, डाका चोरीको मुद्दा हो, त्यो मुद्दामा उहाँ संलग्न हुनुहुन्न।
किन हाल्नु भएन त्यसो भए?
किनकि महेश बस्नेतसँग जोडिएर नियोजित रूपमा मेरो हत्या गर्ने के कोसिसको कुरा हो नि त त्यो भने। म मरेँ भने, म जिउँदैछु, म मरेँ भने फलानुलाई हाल भन्न लगाउनु भने त त्यो त षड्यन्त्रको कुरा होइन त।
यस्तो नि त शोभाजी, त्यसो भए जस्तो आजको दिनसम्म तपाईँले बब्लु गुप्ताको नाममा काहीँ उजुर बाजुर गर्नु भएन, बब्लु गुप्तालाई निर्दोष देख्नु भएन,
नै मैले मिडियामा भनेको छु, सयौँ मिडियाहरूले हालेका छन् यो कुरा, याद गर्नुहोस्। दुर्गा प्रसाईजीको घरमा मिडियामा हुँदाखेरि म मरेर गइहालेछु भने पनि एउटा निर्दोष व्यक्ति नफसोस् भनेर मैले दुर्गा प्रसाईको घरैमा गएर एउटा प्रेस मिटमा बोलेको छु र त्यो प्रेस मिट धेरै रातो पार्टीदेखि सेतो पार्टी हरेकमा होला, तपाईँहरू हेर्न सक्नुहुन्छ। आजभन्दा ठ्याक्कै वर्ष दिन अगाडि नै मैले त्यो बोलिसकेको छु।
तर आज ठ्याक्क अब मन्त्रीको शपथ ग्रहण गर्ने बेलामा चाहिँ तपाईँले अब चरित्र हत्या गर्ने हिसाबले चाहिँ यसो कुरा उठाउनु त मिलेन नि।
आज भने होइन नि, चरित्र हत्या कसको गरे? एउटा छोरीको हत्या गर्दाखेरि केही भएन, अनि अरूलाई मलाई यो गर्यो भन्दाखेरि चरित्र हत्या कसरी हुन्छ? ल भन्नुहोस् तपाईँ नै।
त्यसो भए बब्लु गुप्ता माननीय मन्त्री पनि भन्नु पर्यो उहाँलाई अब शपथ ग्रहण गरिसकेपछि, त्यसो भए उहाँलाई उहाँ अपहरणकारी हो भनेर भन्नुहुन्छ तपाईँ, ठोकुवा गर्नुहुन्छ?
यस्तो छ, अहिले बनिसक्नु भएको छैन। अपहरणका त्यसलाई के डेफिनेसन गर्ने त्यो त मलाई थाहा भएन, तर उहाँले मलाई मार्ने हिसाबमा एउटा कोठा, बन्द कोठाभित्र भिडियो रेकर्ड गर्ने व्यक्ति चाहिँ बब्लु गुप्ता हो। यदि होइन भने बब्लु गुप्तासँग म एउटै टेबलमा राखेर बहस गरौँ। तपाईँहरू कुन मिडियामा, कुन कति ठाउँमा, कहाँ सार्वजनिक ठाउँमा भन्नुहुन्छ म त्यहाँ आउन तयार हुन्छु। यदि उहाँले होइन भन्नुभएछ भने म कानुनको जुनसुकै धाराले दिने कानुनी सजाय भोग्न तयार छु।
तर अहिलेसम्म तपाईँ उजुर बाजुर गर्नु भएन नि त उहाँको सन्दर्भमा।
यस्तो छ, मैले उजुर बाजुर
मुख्य कुरा त यो रह्यो नि त। आजको दिनमा शोभा पाठक तपाईँलाई आजको दिनमा लाग्ने एउटा आरोपमध्ये चाहिँ फाइदा हुन्जरी चाहिँ अरू मुद्दाहरूमा पनि गर्ने, तर शोभा पाठक अनि आफ्नो शर्त नभएको जस्तो बेलामा चाहिँ कुरा गरेर हुन्छ भनेर बारम्बार तपाईँलाई आरोप लाग्थ्यो। अब यसमा पनि लाग्ने नै भयो क्या, मन्त्री नबनुन्जेल तपाईँ काहीँ नगएर बोल्नु भएन, उजुर बाजुर गर्नु भएन, कानुनी उपचारको लागि जानु भएन।
यस्तो छ,
जब मन्त्री बन्दै हुनुहुन्छ एक किसिमले त चरित्र हत्या नै हो नि त यो बब्लुजीको, होइन र?
अब तपाईँले यसरी बुझ्नुभयो होइन, तर तपाईँले चाहिँ भर्खरै सुन्नुभएको रहेछ यो कुरा।
हो।
मैले एक वर्ष अगाडि उठाएको विषय थिएँ। दोस्रो कुरा, म उहाँलाई मुद्दा हाल्ने पक्षमा।